के अरे सिंहदरबारको शक्ति गाउँमा पुग्यो पुगेन त थाहाछैन, तर भ्रष्टाचार चाहिँ अवश्य पुगेको छ। सर्वोच्च अदालत साँच्चै भन्ने हो भने राजनीतिक भर्ती केन्द्र भइराखेको छ। जबसम्म कानुनको शासन स्थापित हुन सक्दैन त्यो देशमा सुशासन कहिले हुँदैन। शासनको नारा सबले दिएका छन्, तर कुशासन गरिराखेका हुन्छन्। टिप्पणी सदर गर्नेलाई केही नहुने, टिप्पणी उठाउने लगेर थुन्ने। अब यस्तो पनि कहीँ रुल अफ ल हुन्छ? उनीहरूलाई केही हुँदैन, उनीहरू एबभ the ल। अनि बिचरा निमुखा बिचराहरूलाई लगेर समातेर जेल हाल्ने, कारवाही गर्ने, मुद्दा चलाउने, यस्ता कुरा भन्ने। अब टिप्पणी उठाउनेलाई लगेर जेल हालिन्छ, सदर गर्नेलाई केही पनि हुँदैन। आवाज के रहेछ हेरौँ न भने एउटा महिला हुनुहुन्थ्यो, केही हुँदैन बाबु, केही हुँदैन, यो क्या कुरा मात्रै गर्ने हो नि यिनीहरू। एउटाले बनाएको संविधान हो भने त्यो रुल अफ ल खै त? सङ्कट आएको बेलामा संवैधानिक सङ्कट पर्यो, केही पर्यो, संविधान मिचिने अवस्था भयो, संविधान फेल हुने अवस्था भयो भने राष्ट्रपतिको एउटा भूमिका। संविधान अहिलेसम्म जीवित छ। कुन बेला बनेका संविधान, 1776 सालतिर बनेको संविधान अमेरिकाको अहिलेसम्म जीवित छ। संविधान जिउका त्युँ छ। अब हामी कहाँ त्यो पिपलको पात फेरिया जस्तै संविधान फेरिराखिएका छन्। त्यो देशको संविधान जति उत्कृष्ट भए पनि त्यो देशमा कहिले पनि सुशासन हुन सक्दैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन।
यी सब छलाङ त छँदैछन्। अब यी छलाङ त चलिरहेका छन्, तर देश र बुद्धिजीवीहरू जुन छ तिनीहरू सन्तुष्ट छन् कि छैनन्? यो व्यवस्थाबाट राजनीतिक व्यवस्था राम्रो होला, खराब हुँदैन, तर त्यो राजनीतिक व्यवस्था भन्ने कुरा त कस्तो हुन्छ भने देशको उत्थान गर्नुको लागि, देशलाई समृद्ध बनाउनुको लागि, देशलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा एउटा राम्रो स्थान दिलाउनुको लागि गरिने विषय हुन्छ। तर अब यहाँको राजनीति के छ भने, अब भन्नु हुँदैन, यहाँ म छुचो भन्नु होइएला, अहिलेसम्म के छ, अब सिंहदरबारको शक्तिहरू गाउँ-गाउँमा स्थानीय निकायसम्म पुर्याउने भनियो। संविधान के अरे सिंहदरबारको शक्ति गाउँमा पुग्यो पुगेन त थाहाछैन, तर भ्रष्टाचार चाहिँ अवश्य पुगेको छ। त्यहाँ निकाय निकाय हरेक ठाउँमा सङ्घीयताको जुन छ, स्थानीय निकायमा पनि त्यही अवस्था, प्रदेशको सरकारमा पनि त्यही अवस्था, सङ्घीय सरकारमा पनि त्यही अवस्था। अब हुँदा हुँदा विभिन्न काण्डहरू छन्, ती काण्ड त यहाँहरूकै अगाडि छँदैछ। र सबभन्दा अर्को के छ भने संविधानमा सबभन्दा जरुरी चिज रुल अफ ल हुन्छ। जुन संविधानमा रुल अफ लको पालन गरिँदैन, जुन देशमा गरिँदैन, त्यो देशको संविधान जति उत्कृष्ट भए पनि त्यो देशमा कहिले पनि सुशासन हुन सक्दैन। र हामी कहाँ सुशासन सुशासन भन्ने सबैले भन्छ, हरेक हुँदा हुँदा मन्त्रीजी आउनुहुन्छ। अब उदाहरण दिउँ सानो, अहिले देखेको, अहिले ऊ आउनुभयो, स्वास्थ्य मन्त्री नयाँ आउनु भएको छ। त्यो चाहिँ मेरै क्षेत्रबाट चुनिनु भएको हुनु त, 5 नम्बर क्षेत्रबाट प्रदीप पौडेल उहाँ स्वास्थ्य मन्त्री भयो, उहाँलाई बधाई पनि छ छन् त। उहाँले बिचराले के भन्नुभयो भने अब हस्पिटलहरूमा लाइन लाग्ने गरेर, हुन पनि अब जनशक्ति कम छ, पेसेन्टहरू बढी छन् र त्यसले गर्दाखेरि लाइन पनि लाग्नुपर्ने। उहाँले सबभन्दा पहिले म लाइन हटाउँछु भन्नुभयो।
त्यो लाइन हटाउँछु भनेर भनेपछि अनि टिभीले, च्यानलले के भन्यो भने एउटा जनआवाज के रहेछ हेरौँ न भने। एउटा महिला हुनुहुन्थ्यो, केही हुँदैन बाबु, केही हुँदैन, यो कुरा मात्रै गर्ने हो नि उनीहरू भन्या सुने कि मैले। त्यस्तै एउटा मन्त्री आउनु भएको थियो, पोल पोलमा तार काट्दै हिँड्नु भयो उहाँ। भने यस्ता कुरा के छ भने यो शासन गर्ने सरकारले त देशको लागि के कसरी गरिन्छ भन्ने खालि यो जिन्दाबादी टाइपको एउटा खालि एउटा सामान्य रूपमा उ गर्ने के पपुलरिजमको का लागि गर्ने यस्ता कुराहरू गर्दाखेरि त्यो कहिले पनि राम्रो हुँदैन। ठिक छ, काम गर्ने हो, काम गर्दाखेरि त एउटा योजना बनाउनु पर्यो र यो योजनाबाट म यसरी गर्छु र हुन्छ भन्ने कुरा पहिले नै डिङ हाँक्ने अनि केही काम नहुने गर्दाखेरि के हुन्छ, आफैलाई प्रत्युत्पादक बन्न जान्छ। त यी कुराहरू छन्। त संविधानमा सबभन्दा पहिले त्यो छ। अर्को कुरा के छ, यहाँ राष्ट्रपतिलाई बहुत उच्च स्थानमा राखिएको छ, हुन पनि हो, देशको राष्ट्रपति उच्च स्थानमा हुनु पनि पर्यो। र उनको सबभन्दा महत्त्वपूर्ण काम संविधानको पालन र संरक्षण गर्ने भनेको छ। अब पालन गर्ने त ठिकै छ, पालन त गर्नै पर्यो। अब संरक्षण गर्ने भन्ने कुरा बडो अचम्मको कुरा छ। त्यो बेला एउटा मैले यहाँलाई गरौँ, सम्झना गरौँ, हाम्रो रामवरण यादव राष्ट्रपति हुँदाको अवस्थामा एउटा घटना भयो। माओवादी सरकारमा थियो, त्यसले सिएनसीलाई ठाडै खोस्यो। ठाडै खोस्ने उसको अधिकार छैन, खालि खोस्ने चाहिँ सिफारिस लिएर राष्ट्रपति कहाँ लग्नुपर्ने, राष्ट्रपतिले को त्योमा कारवाही गर्ने हो। ठाडै क्याबिनेटले खोस्यो। खोसेपछि ऊ पनि महाको बलिया मान्छे रहेछन्, उग्र मान्छे रहेछन्, ऊ पनि तयार भइहाल्यो, ल कसरी खोस्नु हेरौँ, सरकारको विरुद्धमा लागिहाल्यो। त्यसले गर्दाखेरि एउटा आयो कुरा आयो। कुरा आएपछि अब सम्पूर्ण उसमा ए यसरी खोसियो, उ गरियो, यो त अब यहाँ त अराजकता निम्तिने अवस्था भयो। त्यो बेला सम्पूर्ण कुरा हामी अदालतमा थियौँ, अदालतबाट पनि ए आज चाँडै हिँड्नुपर्छ भनेर 5 बजेको सट्टा 3 बजे 2 बजे नै हिँड्यो। अब के के हुन लाग्यो भन्ने हुन पनि गजबै कुरा हुन लागिरहेको थियो। आर्मी तयार भएर बसेको छ, सम्पूर्ण कुरा छ, अब यहाँ के के नै हुन लाग्यो। अब संरक्षण गर्ने भन्ने कुरामा रामवरणजीले अनि बदर गर्नुभयो, क्याबिनेटको डिसिजन बदर गर्नुभयो। अब राष्ट्रपतिलाई त्यो अधिकार थियो कि थिएन अझैसम्म क्वेसनमा छ, क्याबिनेटलाई त्यो अधिकार थियो कि थिएन अझैसम्म क्वेसनमा छ। त्यसैले रुल अफ लको पालन भयो भएन त्यो पनि क्वेसनमा छ। र त्यो कारणले मैले के भने भने रुल अफ लको पालन गर्ने एउटा बहुतै ठुलो काम हो। र अर्को कुरा के छ भने विभिन्न काण्ड छन्। अब हुँदा हुँदा के छ भने टिप्पणी उठाउने तलबाट उठ्छ। अब यहाँहरू त सबै कर्मचारीहरू हुनुहुन्छ, थाहा पनि होला। टिप्पणी तलबाट उठाइन्छ, हुँदा हुँदा अन्तमा गएर राजनीतिक तहमा मन्त्रीजीबाट सदर हुन्छ। अब टिप्पणी उठाउनेलाई लगेर जेल हालिन्छ, सदर गर्नेलाई केही पनि हुँदैन। भन्दाखेरि टिप्पणी उठाउने गलत हो कि सदर गर्ने गलत हो? अब दुईटा कुरामा त प्रश्न हामीले याद गर्नुपर्ने कुरा छ कि उनीहरूलाई केही हुँदैन, उनीहरू एबभ the ल बस्ने, अनि बिचरा निमुखा बिचराहरूलाई लगेर समातेर जेल हाल्ने, कारवाही गर्ने, मुद्दा चलाउने, यस्ता कुरा गर्ने। अनि रुल अफ ल हो कि रुल अफ लको के हो, मखौल हो भन्ने कुरा चाहिँ हुँदाखेरि अब यो व्यवस्था चाहिँ राम्रो हुँदा हुँदै पनि यसका सञ्चालकहरू कस्ता रहेछन् भन्ने कुरा हामी हुन्छौँ। र संविधानको सबभन्दा ठुलो चुनौती नै यही हो। यसले गर्दा संविधान दिगो रहन्छ कि रहन्न भन्ने पनि हामीलाई आशंका हुन सक्छ। र यी कुरा छ। अझ संरक्षण, त्यसो हुनाले संरक्षण कस्तो अवस्थामा कसरी गर्ने भन्ने चाहिँ संविधानमै स्पष्ट उल्लेख गरिदिन पाएदेखि राष्ट्रपतिले पनि आफ्नो परेको बेलामा, कुनै सङ्कट आएको बेलामा, संवैधानिक सङ्कट पर्यो, केही पर्यो, संविधान मिचिने अवस्था भयो, संविधान फेल हुने अवस्था भयो भने राष्ट्रपतिको एउटा भूमिका चाहिँ निश्चित रूपमा हुने थियो होला, अधिकार चाहिँ। त्यो हुनाले त्यो कुरा पनि एउटा व्यवस्था भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै अर्को कुरा के छ भने अहिलेको जुन व्यवस्था छ, राजनीतिक व्यवस्था नभनौँ, अहिलेको सञ्चालकहरूको जुन नीति छ, नियत छ, सबैलाई आफ्नो कब्जामा लिने। हुँदा हुँदा अदालत स्वतन्त्र स्वतन्त्र भनेर हामी कराइराखेका छौँ। हुन पनि हो, अदालत स्वतन्त्र हुन्छ। यहाँहरूलाई सम्झना गराउनु, यहाँ त धेरै कानुनको विद्यार्थी पनि हुनुहोला, हाम्रो भट्टराईजी पनि हुनुहुन्छ, यहाँ कानुनको ज्ञाता, हाम्रो वकालत गर्ने वकिल साहब। अब के छ भने जोन मार्सल भन्ने थिए चिफ जस्टिस, उनको चाहिँ नि म त्यो सुप्रिम कोर्टमा जाँदाखेरि देखेँ वासिङटनमा, भव्य उनको स्टेचु बनाएर राखेको रहेछ जोन मार्सलको। र किन राखेको रहेछ भनेदेखि उनले संविधानको व्याख्या गर्दाखेरि संविधान एबभ छ है, संविधान चाहिँ एबभ छ, संविधानसँग बाझिने सम्पूर्ण कानुनहरू चाहिँ बाझिएका छन् भने ती निष्क्रिय हुन्छन् भने उनले सर्वप्रथम अमेरिकाको इतिहासमा फैसला गरे 1803 सालमा, सन् 1803 फैसला गरेर त्यो चाहिँ अहिलेसम्म पनि एउटा माइल स्टोन साबित भएको छ भने त्यो एउटा ठुलो उपलब्धि संविधान। र त्यो संविधान अहिलेसम्म जीवित छ। कुन बेला बनेका संविधान, 1776 सालतिर बनेको संविधान अमेरिकाको अहिलेसम्म जीवित छ। संशोधन हुनु त स्वाभाविक हो, किन देशकाल परिस्थिति अनुसार संशोधन हुनुपर्छ, भइराखेको छ होला पनि, त्यो छँदैछ। तर संविधान जिउका त्युँ छ। अब हामी कहाँ त्यो पिपलको पात फेरिया जस्तै संविधान फेरिराखिएका छन् भन्दाखेरि अब हाम्रो संविधानलाई अब हुँदा हुँदा के भयो भने राजाले दिएको संविधान भएन, अब जनताले दिएको संविधान चाहियो भन्ने अब हुन पनि हो। जनताले दिएको त राम्रै हुनुपर्छ। जनताले दिएको अब जनता सर्वप्रथम जनता चाहिँ हुन त राज्यको सिद्धान्त के छ भने यहाँहरूलाई अब राजनीतिक शास्त्रको कुरा मैले धेरै गर्नु नमिल्ला। राज्यको सिद्धान्त के छ भने जनता जहिले पनि सार्वभौम हुन्छ। राजाको बेला पनि जनता सार्वभौमै थिए। खालि के थियो भने राजाले त्यो बेला जनताको प्रतिनिधि भएर राज्य गरेको हो र राजाले त्यो बेला पनि जनताको नासो जनतालाई फिर्ता गरे भन्ने हुकुम पनि भएको हामीले सुन्छौँ। र सार्वभौम जनता जहिले पनि छ। खालि चाहिने के छ भने अब सार्वभौम जनताले र त्यो चाहिने उछाल्नुपर्ने, धेरै कुरा गर्नुपर्ने हुन्छ। र अहिले।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।